नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ यो फेसबुक लाइभमा। म विकास अधिकारी। खास गरी हामी यति बेला पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दघाट नगरपालिका वडा नम्बर 4 दाउन्ने उकालोमा छौँ र हिजोदेखि नै यहाँ सडक अवरुद्ध छ। खास गरी यो हाइटेन्सन लाइन ढलेको र सडक पनि भासिएको एकैपटक भएका कारण निकै लामो समयदेखि राजमार्ग अवरुद्ध हिजो साँझदेखि थियो, तर अहिले भर्खरै राजमार्ग खोल्ने तयारी भइरहेको छ। यो विषयमा यहाँहरूलाई हामी देखाउँदैछौँ। खास गरी सडकको अवस्था र अहिले सुचारू लामो सवारी साधनको लाम छ र यो लामलाई व्यवस्थित गरेर पठाउने गरी रातभर गए राति 11:30 बजेबाटै काम गरेर यो सडक सुचारू गर्ने काम चाहिँ गरिएको छ र अहिले लामो लाम चाहिँ यहाँ देख्न सकिन्छ। यहाँहरूलाई म देखाउँछु। खास गरी यो चाहिँ जुन दाउन्ने खुर्सानी खोला हो वडा नम्बर 4मा र यहाँ चाहिँ सडक अवरुद्ध भएको थियो र अहिले सडक सुचारू गर्ने लगभग एकतर्फी रूपमा सडक सुचारू भएको छ। यसरी पहिरो खसेको थियो र गए राति 11:30 बजेदेखि चाइना स्टेट कन्स्ट्रक्सन यो सडक विस्तारको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सनले दुईवटा डोजर प्रयोग गरेर यो अवरुद्ध सडक चाहिँ खुलाएको छ। यहाँहरूलाई म दृश्यमा देखाउन चाहन्छु। अहिले चाहिँ यात्रुवाहक सवारी साधनलाई प्राथमिकता दिने र एकतर्फी रूपमा वान साइड मात्रै रोड खुलेको कारणले एकतर्फी सवारी साधन चल्न दिने गरी व्यवस्था गरिएको छ। यो सडक खुल्न आज साँझ या भोलि मात्रै खुल्छ भनिएको थियो, तर अलिकति छिटो गरी व्यवस्थापन गरेर यो सडक खोल्ने काम गरिएको छ र अहिले एकतर्फी रूपमा अझै पनि पहिरो बाँकी छ। यो माथिको हाई टेन्सन लाइन, यो चाहिँ जुन होङ्सी सिमेन्टको लागि दिएको हाई टेन्सन लाइन थियो, यो यहाँबाट ढलेको छ र यो ढलेपछि यो ट्रकभन्दा अगाडिपट्टि चाहिँ सडक भासिएको छ तलतर्फ पहिरो गएर। त्यसले गर्दा अहिले भित्तातर्फ थप सडक खनेर यसलाई एकतर्फी जाने गरेर रातभरि काम गरेर व्यवस्थापन गरिएको छ। र अबको अहिले चाहिँ सडक जुन बर्दघाटमा रोकिएका सवारी साधन हुन् उनीहरूलाई गन्तव्यतर्फ आउन दिएको छ र यतातर्फबाट जाने सवारी साधनलाई एकछिन रोकिएको छ। र अहिले मलाई नवलपरासीका प्रमुख जिल्ला अधिकारी स्किन श्रेष्ठ, प्रहरी उपरीक्षक ज्ञानेन्द्र प्रसाद फुयाल, सशस्त्र प्रहरी उपरीक्षक, सुरक्षा निकायको सबै टोली यहाँ छ। उहाँहरूले दिएको जानकारी अनुसार यात्रुवाहक सवारी साधनलाई अहिले प्राथमिकता दिने र त्यस पछाडि चाहिँ अन्य सवारी साधनलाई छाड्ने गरी व्यवस्थापन गरिएको छ। र यो 2 दिनको अविरल वर्षापछि, वर्षा रोकिएपछि यसरी चाहिँ यो पहिरो खसेको हो र पहिरोले यसरी असर गरेको छ। र यो हाई टेन्सन लाइन चाहिँ तत्काल बन्ने सम्भावना छैन, यसरी ढलेको छ। माथिपट्टि जुन चाहिँ यो थप सडक बनाउने क्रममा खोतलिएको कारणले पनि ढलेको हुनसक्छ। र चाहिँ यसरी यो सडकको अवस्था यहाँहरूलाई म देखाउन सक्छु। खास गरी जुन चाहिँ सडक दाउन्ने जुन अहिले 2 दिन वर्षापछि काठमाडौँतिर पनि सडक बन्द भइरहेको र यात्रुहरू आएका थिए, उनीहरूलाई गन्तव्यमा पुर्याउने गरी प्रयास गरिएको थियो। तर जुन चाहिँ सडक अवरुद्ध भएर समस्या भएको थियो, अहिले उक्त सडक खुलाइएको छ, एकतर्फी रूपमा खुलेको छ। अझै पनि बढी भारयुक्त सवारी साधन भासिने हो कि भन्ने डरले अहिले यात्रुवाहक र साना सवारी साधनलाई पहिलो प्राथमिकता दिएर गन्तव्यतर्फ पुर्याउने प्रयास सुरु भएको छ। अहिले यसरी साना सवारी साधन आउने क्रम पनि अब सुरु भएको छ। यहाँहरूलाई म यो दृश्यमा देखाएर जानकारी गराउन चाहन्छु। र अझै पनि यो जोखिम भने छ, माथिपट्टि यस किसिमको पहिरो रहेको छ। यो हाई टेन्सन लाइनलाई चेक गर्न पनि विद्युत प्राधिकरणको टोली आइसकेको छ। अहिले विद्युत कटौती गरिएको छ। यो होङ्सी सिमेन्टको लागि दिएको लाइन हो र त्यसले गर्दा यसरी व्यवस्थापन गरिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र तुलनात्मक रूपमा कतिपय सवारी साधनले टिकट काट्ने कार्यक्रम पनि बन्द गरेका थिए, तर तुलनात्मक रूपमा केही छिटो गरी यो सडक सुचारू भएको छ। र अहिले ठुला सवारी साधनलाई रोकेर साना र यात्रुवाहक सवारी साधनलाई गन्तव्यमा पुर्याउने गरी काम सुरु गरिएको छ। यहाँहरूलाई म यो दृश्यमा देखाउन चाहन्छु। यो हाई टेन्सन लाइनको अवस्था निकै जोखिमयुक्त अवस्था रहेको छ र यहाँहरूलाई मैले जानकारी गराइरहेको छु। दाउन्नेमा अवरुद्ध सडक जुन चाहिँ लाइफलाइन हो, सयौँ हजारौँ सवारी साधन आउजाउ गर्ने लाइफलाइन हो, जुन बन्द रहेको थियो, उक्त सडक चाहिँ एकतर्फी सुचारू भएको छ, तर लामो जाम छ। हतार नगरी यात्रा गर्न भनिएको छ। ठाउँ ठाउँमा ट्राफिक प्रहरी खटाउने गरी व्यवस्था गरेको सुरक्षा निकायले मलाई जानकारी गराउनु भएको थियो। तर बर्दघाटमा भने निकै अस्तव्यस्त। बर्दघाट टिसिएन चोकमा सबै सवारी साधन एकैपटक होमिने कोसिस गर्दा निकै अस्तव्यस्त चाहिँ देखिएको छ अहिलेको अवस्था। यहाँहरूलाई म यो दृश्यमा देखाइरहेको छु। खास गरी जुन चाहिँ यो दाउन्ने सधैँ जोखिममै रहन्छ, तर अझ अहिले चाहिँ यो सडक विस्तारको क्रममा दाउन्ने खण्ड नारायणगढ बुटवल सडक विस्तारको क्रममा 3 लेन बढ्नेछ, त्यसको लागि यो काम भइरहेको थियो र त्यही अन्तर्गत चाहिँ यो सडक अहिले भाँसिने र माथिबाट पहिरो खस्ने एकैपटक भएका कारण समस्या भएको हो। र अहिले त्यो हाई टेन्सन लाइनको अवस्था के छ, जुन चाहिँ ढलेको छ, रोडमै खस्ने हो या अडिन्छ भन्ने विषयमा जाँच गर्नका लागि सुरक्षा निकायको टोली त्यहाँ जानुभएको छ। र यहाँहरूलाई म जानकारी गराउँ, सडक एकतर्फी रूपमा सुचारू भएको छ। जसले पनि यो हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ उहाँहरू सजिलो तवरले हतार नगरिकन र साना सवारी साधन मात्रै लामबद्ध भएर अगाडि बढ्न सुरक्षा निकायले अनुरोध गरेको छ। सोही अनुरोध अनुसार चाहिँ यहाँहरूले त्यसलाई परिपालन गरेर आउनु अनुरोध छ। अझै पनि यो जोखिम भने सडकमा देखिन्छ, पहिरो माथिपट्टि छ, एकतर्फी मात्रै अहिले सुचारू भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र खास गरी हतार नगरिकन प्रहरीको निर्देशन पालना गर्दै ट्राफिक प्रहरी खटाइएको र विशेष गरी बर्दघाटमा जुन भिडभाड देखिएको छ त्यसलाई पनि व्यवस्थापन गर्ने गरी व्यवस्थापन गरिएको प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयालले जानकारी दिनुभएको छ। सोही अनुसार व्यवस्थापन गरेर अगाडि बढ्ने गरी अगाडि बढ्न भनिएको छ। अहिले सवारी साधन यहाँले देख्न सक्नुहुन्छ, मोटरसाइकल लगायत साना सवारी साधन र यात्रुवाहक सवारी साधन पास गर्ने गरी व्यवस्था गरिएको छ। मालवाहक ट्रक लगायतका सवारी साधनलाई अहिले भने रोकिएको छ। यहाँहरूलाई म यो दाउन्ने खुर्सानी खोलाबाट यही जानकारी गराउन चाहन्छु।